काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्न थालेको छ। वर्षासँगै सुधार देखिएको वायु गुणस्तर अचानक खस्किँदै धेरै अस्वस्थ तहमा पुगेको हो। एयर क्वालिटी इन्डेक्स AQI अनुसार मङ्गलबार दिउँसो करिब 92को हाराहारीमा रहेको वायु गुणस्तर सूचकाङ्क आज बिहान 11 बजेसम्म बढेर 247 पुगेको छ। यो स्तर धेरै अस्वस्थ श्रेणीमा पर्दछ। यसले मानिसको स्वास्थ्यमा असर पार्न सक्ने जनाइएको छ। AQI को मापदण्ड अनुसार 0देखि 50सम्म राम्रो, 51देखि 100सम्म मध्यम, 101देखि 150 AQI सम्म अस्वस्थ, 151देखि 200 सबैका लागि अस्वस्थ, 201देखि 300 धेरै अस्वस्थ र 300 भन्दा माथिको AQI अत्यन्त खतरनाक मानिन्छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीका अनुसार वर्षा नहुनु, बढ्दो सुक्खा, कृषि अवशेष जलाउने प्रवृत्ति र वन डढेलोको घटनाले वायु प्रदूषण बढाउन मुख्य भूमिका खेलेका छन्। विशेष गरी वायु प्रदूषणको असर बालबालिका, ज्येष्ठ नागरिक तथा श्वास प्रश्वास र मुटु रोगीलाई पर्ने जनाइएको छ।